तारा पोखरी त्यहाँसम्म चाहिँ हिजो हामी यहाँबाट मर्निङ हामी निस्केर कोको खोलाको शिर नम्बर 1 अघि 468 कति मिटर त्यहाँ हामीले लेखेको छ, मैले त्यो नोट पनि गरेको छु।
हजुर।
त्यहाँदेखि हामीले सुरु हिजो पानी हालेर हामी जङ्गलको बाटो त्यो पाइपलाइन हामी जति लगेको छौँ नि त्यो सबै हामी त्यहाँ चेक गर्दै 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 एयरलिफ्ट गर्दै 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 जाँदाखेरि पानी एकदम राम्रोसँगले सफल परीक्षण भएको छ। जुन अहिले पाँचौँ क्याम्पमा हाम्रो यो क्याम्प बसेको छ, अब त्यो यो क्याम्पदेखि अब फेरि छैटौँ क्याम्पमा हामी सर्छौँ। तर अहिले पाँचौँ क्याम्पसम्ममा चाहिँ हाम्रो हिजोको हामी स्वयं 6जनाको टोली थियौँ। स्टार्ट टु तपाईँको यो अहिले पाँचौँ क्याम्पसम्म हामीले पानी ल्याउँदाखेरि मजाले पानी चाहिँ एकदम सफल परीक्षण भयो भनौँ न। हिजो 4:30 बजे त्यहाँ ल्याइ पुऱ्यायौँ। यो ल्याए पश्चात रहेको पाइपहरू अलिअलि तान्ने काम भयो। अब हिजोको अपडेट चाहिँ यो छ। अब आज तपाईँको श्रमदाताहरू समथिङ सुन्नुमा आएको छ 100जना फेरि आउँछ भनेर।
जस्तो यहाँ धरानको जुन सिटीदेखि तपाईँको जुन मुहानसम्मको दूरी लगभग 28 किलोमिटर भन्ने छ होइन, त्यो हिसाबले चाहिँ मुहानदेखि चाहिँ लगभग कति किलोमिटर काम चाहिँ भएर चाहिँ सफल परीक्षण भएको छ अनुमानित?
हजुर, तपाईँको यो पाँचौँ क्याम्पसम्म चाहिँ तपाईँको त्यस्तै 6-7 किलोमिटर चाहिँ भयो होइन सफल परीक्षण।
हजुर।
तपाईँको अब एक्चुअल नाप्दाखेरि कोपको हिसाबले नाप्दाखेरि चाहिँ त्यस्तै 10 किलोमिटर त भयो नै हो होइन। पाँचौँ क्याम्पको उतापट्टि तपाईँको अस्ति शनिबारको सोमबार यो अर्कै टोली छ त्यहाँनिर, त्यो चाहिँ तपाईँको अलिकति उताबाट भयो है। त्यस कारणले गर्दाखेरि पाँचौँ क्याम्प यहाँनिर छ। यो बरा क्षेत्रको यो बरा क्षेत्र मुनिको यो भिर छ, यो त्यहाँनिर चाहिँ भएको अस्ति शनिबारको श्रम। अब यहाँबाट गएर चाहिँ त्यहाँ जोडिने हो, जोडिसकेपछि त्यहाँदेखि उता तपाईँको अब तारे भिर हुँदै हुँदै चाहिँ आउने
भनेपछि जुन
समय त अब लाग्छ नै। अब
आजसम्म गरेर लगभग कति 27-28 दिन कति भएको छ होइन?
आज 25औँ दिन भयो भनौँ न, आज 25औँ दिन भयो। 25औँ दिनमा यो हिजोसम्मको परीक्षण जुन हामीले गरेको छौँ नि त्यो चाहिँ एकदमै स्पिड काम हो। किन भन्दाखेरि जति पनि युट्युबमा फेसबुकमा आए अनुसार सम्पूर्ण मान्छेले हेर्छ नि, त्यो चाहिँ आँखाले हेर्नु चाहिँ सजिलो छ। फिल्डमा जो पनि यहाँबाट युट्युबमा हेरेर जान्छ, गइसकेपछि उनीहरूले आफै भन्छ बाफ्रे काम चाहिँ भयङ्कर छिटो गरेको छ, तर एकदम भिरको बाटो छ, कसरी गर्यो होला भनेर उनीहरू माथिदेखि नै थर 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 काम्दै अस्ति शनिबारको श्रममा उनीहरूले आफै हेरेर चाहिँ उनीहरूले आफै भनेको छ कि अब काम यतिको छिटै भइरहेको छ भनेर। तर हामीले पनि मेरो तर्फबाट म के भनेर चाहन्छु भने हामी स्वयं म खटिरहेको छु, काम एकदम राम्रो तर छिटो पनि भएको छ अनि सुरक्षित तरिकाले पनि भएको छ। किन भन्दाखेरि
जस्तो यो एउटा पहिलाको जुन अध्ययन अनुसार चाहिँ लगभग कोकाको खानेपानी चाहिँ धरान सिटीसम्म आइपुग्दाखेरि लगभग लगभग 30 वर्ष लाग्छ भन्ने कुराहरू चाहिँ आएको थियो है। यो हिसाबले गर्दाखेरि तपाईँको 30 वर्ष त होइन, लगभग लगभग 3 महिनामै आउने एउटा छाँटकाट देखिन्छ। भौगोलिक हिसाबले पनि धेरै अत्यन्तै कठिन अवस्था छ होइन। श्रमदाताहरू र पनि गइरहनु भएको छ, के प्रतिक्रिया पाउनु भएको छ उहाँ?
यो 30 वर्षको कुरा चाहिँ अब कसले उठायो त्यो त मलाई थाहा भएन है, त्यो चाहिँ वाहियात हो। अनि एउटा सुन्नु पनि एउटा हाँस्ने कुरो हो। अब 30 वर्षमा त के अरे के भन्छ चाइनाको ग्रेट वाल चाहिँ तयार गरेको हो। प्रत्येक त्यहाँको घर घरबाट निस्केर एकजनाले चाहिँ एक घर एक श्रमदान भनेर चाहिँ चन्द्रमाबाट पनि देख्ने ग्रेट वाल चाहिँ तयार गरेको। यो प्रोजेक्ट भनेको त महाअभियानै हो हाम्रो हर्क साम्पाङ मेयरज्यूको। तर अब अलिकति समय भनौँ अब के अब अलिकति सहयोग हामीलाई त्यति बेला आइपुगेको थिएन। त्यो हिसाबले त यो त तपाईँको के भन्छ 100मा तपाईँको 1% हो। यो अहिले अझै पनि श्रमदाताहरू चाहिँ डेलीको चाहिँ यही 300 200को रफ्तारमा भयो भने पानी त 2 महिनामा आउँछ नि हाम्रो त
तर जुन योभन्दा अघिल्लो जनप्रतिनिधिहरूले त यही नै अनुमान गर्नुभएको थियो नि त, 30 वर्ष लाग्छ भन्ने कुरा आएको थियो। तर अहिले जुन 26-27 दिनमा तपाईँको 6-7 किलोमिटरको काम त भइसक्यो, सफल परीक्षण पनि भइसक्यो भनेपछि बाँकी जुन 28 किलोमिटर भन्ने छ, बाँकी काम भनेको यही गतिमा गयो भने त लगभग लगभग तपाईँको 2 महिना 3 महिनामा त धरानमा त खानेपानी आउने रहेछ नि त कोकामा।
भइसक्यो। आउँछ अब
भनेपछि 30 वर्षको कुरा त एउटा के सपना जस्तै एउटा हास्यास्पद कुरा नै होइन र?
होइन, अब उहाँहरूले चाहिँ के हिसाबमा बोल्नुभयो मलाई थाहा भएन है। तर सुन्दा पनि के अरे जनताले सुन्दा पनि अलिकति पत्याउने र हुने कुरा चाहिँ गर्नु चाहिँ राम्रो हो है। किन भन्दाखेरि 30 वर्ष भन्ने कुरो त नानीले भाँडाकुटी खेलेको जस्तो कुरा बोलिगयो।
सानो सानो अभियान त तपाईँको त्यो भन्नु होइन, हाम्रो मेयर साहबले चुटकीको भरमा गरिदिन्छ। अब यस्तो महाअभियान छ यो, हेर्नुहोस् है, यो अभियान चाहिँ त्यो अघिल्लो को को हो कुनै त्यो त नाम पनि थाहा छैन, को के हो त्यो पनि थाहा छैन। उहाँहरूलाई गर्ने उहाँहरूले चाहिँ 30 वर्ष लाउँछ होला सायद, मलाई चाहिँ त्यस्तो लाग्यो। किन अहिले हाम्रो यो त 8 किलो 10 किलोमिटर आइसकेको छ, भनेपछि यही रफ्तारमा चलेर हामीलाई श्रमदाताहरू चाहिँ दिनको 100 जना 200 जना हामीले पायौँ र खट्ने खट्ने पायौँ भने त 2 महिनामा त मै भन्छु ठोकेर, ल 2 महिनामा पानी धरान झारिदिन्छु। उनीहरूले चाहिँ बरु 30 वर्ष लाउँछ होला, मेरो तर्फबाट उनीहरूलाई चाहिँ ल सन्देश छ है, किनकि विकासको कुरो हो, उनीहरूले पनि विकास गरोस्, राम्रै कुरो हो। तर एक महिनामा लाग्ने काम 30 वर्ष भन्नु चाहिँ अलिकति मान्छेलाई सुन्दा पनि हाँसो कुरो हो है।
हर्क साम्पाङको यो जुन छ नि वडा अध्यक्षहरूलाई चाहिँ हर्क साम्पाङलाई हेल्प गर्नु किन नआएको श्रमदानमा?
हजुर,
श्रमदानमा हर्क साम्पाङलाई हेल्प गर्नु किन नआएको वडा अध्यक्षहरू?
अध्यक्षज्यूहरू चाहिँ किन आउनु भएन भन्नु चाहनुभएको उहाँले?
हिजोदेखिको। अनि अब के अरे यो चाहिँ के छ भने उनीहरूलाई चाहिँ खै अब इगो हो कि विकास ज्यादा गरेर गयो भनेर हो कि, हामीले त पहिला विकास गर्नु भन्दा पनि ज्यादा चाहिँ यसो खायौँ होला भनेर सम्झेर हो कि, किनकि यसो यसो गरेको उनीहरूलाई हिसाबमा चाहिँ विकास गऱ्यो नि त, विकास भइरहेको छ नि त, पानी भयो, पानीको समस्याको हल भएको छ। यो चैतको महिनामा नै हेर्नुहोस् पानी आइरहेको छ।
पानी छ।
अनि तपाईँको बाटो हेर्नुहोस्, गुणस्तरीय काम भइरहेको छ, भएर पनि गाडी कुद्नु सुरु गर्यो। प्रत्येक कुरामा विकासै विकास गर्नु सुरु भइसकेको छ। उनीहरूको कति कति डिग्रीमा मुटु चल्छ नि, त्यो चाहिँ उनीहरूको बढेर गयो ज्यादा।
एउटा कुरा पनि आएको छ क्या, के अरे उनीहरूले चाहिँ रुख बेचेर खान पाएनन्, नदीका ढुङ्गाहरू बेचेर खान पाएनन्, त्यही भएर चाहिँ हर्क साम्पाङलाई विरोध पनि गरिरहेका छन्, काम पनि गर्न दिएको छैनन् अनि सघाएको पनि छैनन् भनेको छ नि। यो कुरा पनि बाहिर आएको छ, यो चाहिँ के हो खास? यही हो।
अब हाम्रो मेयर साहब चाहिँ विकास चाहिँ गर्छु भनेर त्यही मेन्डेट लिएर चाहिँ हामीले जिताएको पनि हो। अनि सर्वप्रथम पानीको समस्यामा चाहिँ म खोला नाला कुद्छु भनेर चाहिँ भनेकै हो। जनसभा गर्दा पनि हामीले फर्स्ट जनसभामा पनि भनेकै हो। त्यो मुताबिक त काम पनि गर्यो नि त हाम्रो मेयर साहबले। अनि नदी दोहन खोला दोहन गर्नु दिएको छैन, किनकि जति नदी दोहन खोला दोहन गऱ्यो भने भित्ता धस्किन्छ। प्रत्येक दिन माटो निकाल्यो भनेदेखि त तपाईँको 1 फिट छ भने त 2 फिट 3 फिट हुँदै गयो नि त। अनि त्यो जति गहिरा हुन्छ भित्ता त धस्क्यो। अनि जब त्यो बन्द गरिसकिसकेपछि त्यो साथसाथै चाहिँ हाम्रो मेयर साहबले चाहिँ के पनि गर्नुभएको छ भने भित्ता पाखामा रुखहरू झन्डै 10 लाखै रोप्नु भएको छ, 1 लाखभन्दा ज्यादा रोप्नु भएको छ। अनि त्यो रुखहरूले पनि त्यो ठाउँलाई चाहिँ एकदम जराहरू गइसकेपछि त पक्रिन्छ नि त, बलियो बनाउँछ नि, त्यो काम पनि गर्नुभएको छ।
जस्तो यहाँले जस्तो एउटा धरान 13 को वडा अध्यक्ष जो चाहिँ नेत्र अब सर हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको छ भने सुरुका दिनहरूमा चाहिँ म त श्रमदानको विरोधी नै हो, कट्टर विरोधी नै हो भनेर उहाँले उद्घोष गर्नुभएको थियो। तर सबै पछिल्लो समयमा उहाँ नै श्रमदानमा चाहिँ देखा पर्नुभएको थियो केही समय, त्यसपछि चाहिँ उहाँ चाहिँ पछि हट्नुभयो। अनि खास के लाग्छ यो पार्टीमा जुन चाहिँ पार्टीका जनप्रतिनिधिहरू चाहिँ खास यो पार्टीकै विपको कारणले चाहिँ पछाडि हट्नुपर्ने अवस्था हो कि के जस्तो लाग्छ यो जुन यो श्रमदानमा चाहिँ?
अब यसमा चाहिँ कुरो के छ भनेदेखि पार्टी उनीहरूले पहिलादेखि गर्दै आएको हो है, हामी नगरोस् भन्दैनौँ। तर धरानमा जुन अहिले मेरो हर्क साम्पाङका यो महाअभियानहरू भयो, अन्य सानसानो विकासदेखि लिएर ठुल्ठुलो विकासको कुरो, यसमा चाहिँ उहाँहरूले पार्टी नहेरेर चाहिँ नि विकासको निम्ति यो धराने जनताको लागि उनीहरू अघि बढ्नुपर्ने हो। पार्टीले लगाम लगाएको छ नि त, लगाम लगाएपछि लगाम जता घुमाए घुम्नुपर्छ होइन त। तर जनताले दिएको भोटले जनप्रतिनिधि भएको उनीहरू जनप्रतिनिधि हो नि त। उनीहरू जनप्रतिनिधि भइसकेपछि पार्टीको प्रतिनिधि होइन, खासमा चाहिँ पिटिकै होइन। उनीहरूले यो सम्झिनुपर्छ, आत्मसात गर्नुपर्छ। अब कतिवटा वडा अध्यक्षहरूले चाहिँ आत्मसात गरेर पनि अहिले चाहिँ के हो भन्दाखेरि विकास हो, विकासको निम्ति म पार्टीको मुख हेर्दिनँ भनेर उहाँहरू चाहिँ अहिले आइरहनु भएको छ। यो कुरो चाहिँ मलाई खुसी लागेको छ है। अनि अब जति पनि विरोध गर्छ उहाँहरूलाई चाहिँ श्रमदान भन्ने कुन जन्तुको नाम हो थाहा, उनीहरूलाई थाहा नभएको हो।
टोइलेटमा हग्ने हो कि किचनमा हग्ने हो त्यो चाहिँ थाहा नभएको हो। हेर्नुहोस् है,
भनेपछि तपाईँको विचारमा के लाग्छ, यो विकासको विरोधी अहिलेको जुन वर्तमान अवस्थामा चाहिँ बाधक चाहिँ कहीँ कतै चाहिँ यो राजनीतिक दलहरूकै दोष हो कि के जस्तो लाग्छ यहाँको विचारमा?
अब राजनीतिक दल चाहिँ होइन, अब माथिबाट जुन क्याडरहरू छ माथि है, अब उनीहरूको निर्देशन अनुसार चल्ने उनीहरू भनेको, तर उनीहरूले निर्देशन नमान्दा पनि हुन्छ। किन भन्दाखेरि पार्टी भन्ने कुरो एकजनाले मात्रै चलाएको होइन नि त, समूह भएर चलाएको छ नि त। भनेपछि बहुमत पुऱ्याउनु छ भनेदेखि तपाईँको 55जनाले होइन हामी चाहिँ विकासको निम्ति चाहिँ पार्टी चाहिँ हेर्दैनौँ न, पार्टी छँदैछ, हामी विकासको निम्ति चाहिँ हामी उहाँहरूलाई सघाउँछौँ भनेर निस्किँदा बहुमत पुग्यो नि त। यो त आफूमाथि भर पर्ने हो नि त। र उहाँहरू चाहिँ कस्तो भने विकास हुँदैछ, ल एकदम धरानमा चाहिँ हर्क साम्पाङज्यूले चाहिँ एकदम विकासै विकासको मूल फुटाइरहेको छ भन्दाखेरि उनीहरूलाई चाहिँ एकदम के भन्छ त्यो इगो है, अब उनीहरूको चाहिँ एकदमै त्यो अब भ्रष्टाचार गर्ने बाटोहरू भएन, शून्य स्थितिमा आएको छ। त्यसकारण छटपटाएको जस्तो लाग्छ मलाई चाहिँ उनीहरूलाई।
जस्तो अन्त्यमा जाँदा जाँदै जुन कोकाको जुन खानेपानीको जुन मुहानदेखि अहिलेसम्म परीक्षण गरिएको ठाउँसम्मका जुन आइपुग्दाखेरिको अप्ठ्यारो र सजिलो जुन अनुभवहरू सेयर गरिदिनुहोस्।
अब सुरुको दिनदेखि अहिलेसम्म चाहिँ धेरै कठिनाइ नै हो, तर त्यो कठिनाइ पश्चात चाहिँ हिजोको पानीको सफल परीक्षणले गर्दाखेरि चाहिँ जति पनि अप्ठ्यारो बाटोमा भिड परामा हिँडेको थियो त्यो चाहिँ भुलियो जस्तो लाग्यो क्या, त्यो एकदमै शून्य स्थितिमा आयो जस्तो लाग्यो। हिजो त विशाल अब त्यहाँ भएको अब हाम्रो श्रमदाताहरू भयो है, अनि त्यो क्याम्पमा बस्ने हाम्रो भाइहरू भयो, सबै नै खुसी भयो। अनि सर्वे टोलीको म्याडमहरू जानुभएको थियो है, उहाँहरू पनि खुसी भयो। राजु सर, खानेपानीको राजु सरै स्वयं हामीसँगै हुनुहुन्थ्यो, उहाँ पनि खुसी भयो। किन भन्दाखेरि सफल परीक्षण भनेको चाहिँ अब धरानमा चाहिँ कोकाको पानी झर्दैछ भन्ने सङ्केत दिएको छ। यति नै भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद।